मैले बुझेको थोरै एउटा कम्पनीको बारेमा, मैले सेटअप राम्रो भएको कम्पनी र फ्युचरमा तपाईँको कति दिन जतिमा भनौँ न यसले मुभमेन्ट लिने जस्तो देखिन्छ। अहिले हेर्दाखेरि चाहिँ यो आइएचएल इवा हाइड्रो पावर लिमिटेड हो, यो ताप्लेजुङ जिल्लाको अवस्थित सेयर हो। यसमा चाहिँ कस्तो देखियो भने एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि एकुमुलेसन देखिन्छ र तपाईँको एमएसिडीले पनि अपट्रेन्डै भोल्युम, जब कि यसले तल्लो लेभलमा जान चाहने भन्दा पनि माथिल्लो लेभलमा र आरएसआईले पनि घट्दै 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 मुभमेन्ट चाहिँ माथिल्लो चरणमै मुभमेन्ट लिइराखेको भएर त्यो जिएचएल जस्तै एकै दिन 15% बढ्नेवाला कम्पनी हो यो। कुन दिन 15% बढ्छ, तर 15% तपाईँको 343 छ आज, लोवर लो पनि 330 बनायो र यसको सबै किता पनि सेकेन्डरी मार्केटमा आइसक्यो, जुन चाहिँ 3-4 महिना अगाडि सेकेन्डरी मार्केटमा आएर यो एरियामा चाहिँ यो एरिया भनेको तपाईँको कहिलेतिर आयो भने मेको लास्टतिर चाहिँ यसको एकुमुलेसन फेज आउने जस्तो देखिएको बेलामा चाहिँ यसको सप्लाई आउने गरेर लक इन पिरियड खोलेको थियो। भनेपछि यसको 3-4 महिना थप 3 महिना जति भइसक्यो, चारौँ महिना भयो र यसले सप्लाई आउँदा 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 सप्लाई नै कुरा हो जुन चाहिँ एकुमुलेसन फेज छ क्या, सप्लाई आउँदा पनि एकुमुलेसन फेज छ। डिस्ट्रिब्युसन भएको भए तपाईँको एकुमुलेसन भनेको चाहिँ माथिल्लो लेभल हुन्छ नि, डिस्ट्रिब्युसन चाहिँ तल्लो लेभल हुने हो। जुन डिस्ट्रिब्युसन एकुमुलेसन जे भनेर तपाईँले व्याख्या गरे तापनि यसको व्याख्या विश्लेषण म के देख्छु, मैले के देखिरहेको छु भने यो कम्पनी किन्न पर्ने, जसले किन्नुहुन्छ उहाँहरूलाई बेनिफिटै छ यो कम्पनीले। किन बेनिफिट छ भन्नुहुन्छ भने यो कम्पनी बढ्नेवाला कम्पनी नै हो। जुन चाहिँ आरएसआईमा तपाईँले हेर्नुभयो भने पनि भोल्युम तपाईँको यसको आरएसआईको लेभल सबै कुरा हेर्दा चाहिँ यो बढ्ने कन्फर्म नै हो, तर कति टाइम लाग्छ भन्ने कुरा चाहिँ तपाईँले एक्ज्याक्टली भन्न सकिँदैन। तर दसैँ अगाडि चाहिँ यसले बढेर देखाउँछ। जुन चाहिँ यसको मुभमेन्ट हेर्न सक्नुहुन्छ, यसले यसरी बढिसकेपछि यसरी नै घट्ने र यसरी बढिसकेपछि यसरी नै घट्ने भन्दा पनि सुइक्क यसको चाहिँ मुभमेन्ट अपट्रेन्डमा आएको छ। यो मुभमेन्ट आएर माथि बसिरहेछ। आरएसआईमा पनि यसको बिग र्याली छ, एमएसिडीमा पनि त्यही छ। भनेपछि त यो त राम्रो कम्पनीमा परेको जस्तो देखिन्छ हेर्दाखेरि होइन। अब यसले एनदर सिम्बलमा पनि तपाईँको के देखिन्छ भनेदेखि सबै टार्गेटमा भोल्युम ट्रेन्ड एमएसिडीहरूमा आरएसआईहरूमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन फेजमा जाने हो भने चाहिँ यो चाहिँ समग्रमा चाहिँ अप ट्रेन्ड समाउनलाई केही समय मात्रै कुर्ने हो कि जस्तो देखिन्छ। किनभने यसले लोवर लो नै तपाईँको तल्लो लेभल नै यसले धेरै बनाइसक्यो। लोवर लोका बिन्दुहरू लोवर एकदम लो कन्फर्म चाहिँ यहाँ गऱ्यो। जस्तै मिड ट्रेन्ड यिनीहरू भन्छ नि, यिनीहरूले को कोले भनेर पढाउँछ नि, यहाँ हेर्नु त ठ्याक ठ्याक्कै यो बिन्दु र यो बिन्दु पनि म्याच भएको छ होइन। लोवर लो पनि यहाँसम्म आएर लोवर लो पनि म्याच भएको छ। यसमै चेक गर्नुहुन्छ भने यसको पनि लोवर बिन्दुबाट योसम्म पनि क्रस भएको छ। अब योभन्दा तल घट्दैन मेरो आधारमा। र यो सेकेन्डरी मार्केटमा पनि सबै किताब भए तापनि खासै ठुलो कम्पनी छैन रहेछ। 60 लाख किताब भनेको नर्मल्ली तपाईँको 35-40 लाख त तपाईँको ठुलो कम्पनीमा आउने कम्पनीको किताबमा नि हुन्छ। तर सबै थोकमा यो फिजिकलमा मेन्टलमा भने जस्तो यो कम्पनीको किताबमा र यसको सेटअपमा पनि राम्रो देखिरहेको भएर यो कम्पनीलाई उठाउनुहोस्, किनभने यसले भोलि बढेरै दिन्छ तपाईँलाई। नाफा काटा जे कति दिन्छ थाहा छैन। एक्ज्याक्टली यसले पुग्दाखेरि चाहिँ तपाईँको ट्रेन्ड बदलेर गयो भने यहाँ पुर्याउन सक्छ भन्ने हो। 448, 348, 400, 100 रुपियाँ नाफा दिन्छ, दसैँ अगाडि नै दिने हो। यति नाफा चाहिँ यसले एक दिन दुई दिनमै दिन्छ। क्विक मुभमेन्ट आउँछ, क्विक मुभमेन्टमा सेल गर्नु पऱ्यो। अब त्योभन्दा माथि आउँछ भनेर कुर्दा फेरि यसले लस पनि दिन सक्छ। क्विक मुभमेन्ट एकचोटिको मुभमेन्ट भनेको 400 हो, 452, 450 एकै दिनमा आउँछ। किनभने यसको अहिले 343को 15% भनेको कति पर्सेन्ट हुन्छ, एकै दिनमा आइहाल्छ क्या, धेरै टाइम लाग्ने कम्पनी होइन। त्यही भएर तपाईँहरूले हेर्नुहोस्, यस्तो खालको सेटअप मिलेको कम्पनी खोजेर इन्भेस्टमेन्ट गर्नुहोस्। मैले पनि अब आउँदा दिनमा किन्ने नै हो, किनभने कतिसम्म घट्छ भने मैले 1 महिना 2 महिनादेखि नै आइएचएललाई सेटअप गरेर अरू कुनै पनि कम्पनी खोज्दा नि यो भेट्टाएन। जुन जिएचएलमा थियो सेटअप, आरएसआईहरू अपट्रेन्ड थियो, किताहरू पनि एकदम एउटै खालको भोल्युममा आइरहेको थियो लामो समयदेखि, र त्यही लोवर लोलाई नै एकै दिनमा 15% गर्दाखेरि 11-12 लाख सेल भयो। जुन दिन सेल भयो नि त्यो 400 210को सेयर चाहिँ 350, 250-60मा सेल भयो। त्यो जो डुब्यो अथवा जसले किन्यो नि डुब्यो नै भन्छ, किनभने एकै दिनको चेन्जमा त्यत्रो आउँदाखेरि भोलिपल्ट घट्यो। त्यो मार्केटको स्ट्रक्चर चेन्ज गरेर सिफ्ट हुने बेलामा किन्नुभन्दा अगाडि नै सिप यसरी तल्लो लेभलमै किन्न सक्नुभयो भने तपाईँको कमाइ राम्रो जस्तो देखिन्छ, किनभने योभन्दा तल जान मानेन, यो तल जान्छ कि भनेर बसिरहेकोमा यहाँ जाँदाखेरि अझै तल जान्छ कि भन्ने थियो, अझै तल जान्छ कि भन्ने थियो, अझै तल जान्छ भन्दा भन्दै यहाँ आयो। यहाँ आएपछि अब दसैँ पनि लाग्छ, फर्किन्छ कि मार्केट यसले। किनभने अब सेक्टर के गर्छ, के अरे उयो हाइड्रो के गर्छ अथवा तपाईँको नेप्से के गर्छ थाहा छैन, यो कम्पनी अनिवार्य फर्किन्छ, थोरै टाइम लाग्छ। यसमा दामी सेटअप देखिएको छ। यो कम्पनी हेरेर किन्नुभयो भने तपाईँको जो सेयर मार्केटमा हुनुहुन्छ यस्तो खालको कम्पनीमा लगानी गर्नुहोस्, यसैले तपाईँलाई फाइदा दिनेछ। हस्त, धन्यवाद।